नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आज हामी कृषि विकास बैंक तह 4 र तह 5, नेपाल बैंक लिमिटेड गोल्ड टेस्टर तह 3 साथै लोकसेवा आयोगले लिने खरिदार, नासु तथा अन्य परीक्षाहरूका लागि अत्यन्तै उपयोगी हुने नेपालको स्थानीय तह सम्बन्धी विस्तृत जानकारीहरू लिएर आएका छौँ। अब लागौँ विषयवस्तुतर्फ। नेपालमा हाल जम्मा स्थानीय तह सङ्ख्या 753वटा रहेका छन्। 753वटा स्थानीय तह सङ्ख्या रहेका छन् नेपालमा। नेपालमा महानगरपालिका सङ्ख्या 6वटा रहेका छन्। नेपालमा महानगरपालिका सङ्ख्या 6वटा रहेका छन्। त्यस्तै गरी अर्कोमा छ नेपालमा उपमहानगरपालिका सङ्ख्या जम्मा 11वटा रहेका छन्। नेपालमा जम्मा उपमहानगरपालिका सङ्ख्या 11वटा रहेका छन्। नेपालमा नगरपालिका सङ्ख्या जम्मा 276वटा रहेका छन्। नेपालमा नगरपालिका सङ्ख्या 276वटा रहेका छन्। नेपालमा गाउँपालिका सङ्ख्या जम्मा 460वटा रहेका छन्। नेपालमा गाउँपालिका सङ्ख्या जम्मा 460वटा रहेका छन्। नेपालमा नगरपालिकामा 3527वटा र गाउँपालिकामा 3216वटा गरी जम्मा वडा सङ्ख्या 6743वटा रहेका छन्। नेपालमा नगरपालिकामा 3527 3527वटा र गाउँपालिकामा 3216वटा गरी जम्मा वडा सङ्ख्या 6743वटा रहेका छन्। नेपालको सबैभन्दा बढी स्थानीय तह हुने जिल्ला सर्लाही हो। नेपालको सबैभन्दा बढी स्थानीय तह हुने जिल्ला सर्लाही हो, जसमा 11वटा नगरपालिका र 9वटा गाउँपालिका गरी जम्मा 20वटा स्थानीय तहहरू छन्। 11वटा नगरपालिका र 9वटा गाउँपालिका गरी जम्मा 20वटा स्थानीय तहहरू सर्लाहीमा छन्। त्यस्तै गरी नेपालमा सबैभन्दा बढी नगरपालिका हुने जिल्ला रौतहट हो। नेपालमा सबैभन्दा बढी नगरपालिका हुने जिल्ला रौतहट हो, जसमा जम्मा 16वटा नगरपालिकाहरू रहेका छन्। रौतहटमा जम्मा 16वटा नगरपालिकाहरू रहेका छन्। अर्कोमा छ सबैभन्दा कम स्थानीय निकाय भएको जिल्ला पूर्वी रुकुम हो। सबैभन्दा कम स्थानीय निकाय भएको जिल्ला पूर्वी रुकुम हो, जसमा जम्मा 3वटा स्थानीय निकायहरू रहेका छन्। रुकुममा जम्मा 3वटा स्थानीय निकायहरू रहेका छन् पूर्वी रुकुममा। सबैभन्दा बढी वडा सङ्ख्या भएको नगरपालिका पोखरा नगरपालिका हो, जसमा 33वटा वडाहरू रहेका छन्। पोखरा नगरपालिकामा जम्मा 33वटा वडाहरू रहेका छन् र दोस्रो काठमाडौँ रहेको छ। दोस्रोमा काठमाडौँ रहेको छ, जसमा 32वटा वडा रहेका छन्। जम्मा 32वटा वडा रहेका छन् काठमाडौँमा। त्यस्तै गरी नगरपालिका विहीन जिल्लाहरू, नगरपालिका नभएका जिल्लाहरू मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम। नगरपालिका नभएका जिल्लाहरू अथवा नगरपालिका विहीन जिल्लाहरू मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम गरी जम्मा 5वटा जिल्लाहरू रहेका छन्। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा बढी क्षेत्रफल ओगटेको नगरपालिका सितगङ्गा नगरपालिका अर्घाखाँची जिल्लाको 610.43 वर्ग किलोमिटरमा रहेको छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा बढी क्षेत्रफल ओगटेको नगरपालिका सितगङ्गा नगरपालिका अर्घाखाँची जिल्लाको 610.43 वर्ग किलोमिटरमा रहेको छ। बराबर क्षेत्रफल रहेका नेपालमा दुई नगरपालिकाहरू रहेका छन्। ती हुन् काभ्रेपलाञ्चोकको धुलिखेल र बनेपा नगरपालिका रहेका छन्। यी दुईको क्षेत्रफल 55 वर्ग किलोमिटर रहेको छ। काभ्रेपलाञ्चोकको धुलिखेल र बनेपा नगरपालिकाको कुल क्षेत्रफल 55 वर्ग किलोमिटर रहेको छ। यी चाहिँ दुई नगरपालिका बराबर क्षेत्रफल भएका दुई नगरपालिकाहरू हुन्।
जस्तै बराबर क्षेत्रफलमा रहेका नेपालका दुई गाउँपालिकाहरू ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका र चिसङ्खुवागढी गाउँपालिका हुन्। दुई गाउँपालिका बराबर क्षेत्रफलमा रहेका नेपालका दुई गाउँपालिकाहरू ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका र चिसङ्खुवागढी गाउँपालिका हुन्। यिनीहरू दुवैको क्षेत्रफल 126.91 वर्ग किलोमिटर रहेको छ। 126.91 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा कम क्षेत्रफलमा रहेको नगरपालिका भक्तपुर नगरपालिका हो, जसको कुल क्षेत्रफल 6.89 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा कम क्षेत्रफलमा रहेको नगरपालिका भक्तपुर नगरपालिका हो, जसको कुल क्षेत्रफल 6.89 वर्ग किलोमिटर रहेको छ। यस भिडियोलाई धेरैभन्दा धेरै समक्ष सेयर गरी दिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यसको नोट चाहिएमा तपाईहरुले यस कमेन्ट बक्समा तपाईहरुको इमेल एड्रेस छोड्न सक्नुहुनेछ।